नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले कक्षा 1 को विषय मेरो गणितको प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। मैले वार्षिक परीक्षा 2082 को लागि एउटा नमुना प्रश्नपत्र तयार पारेको छु। यसमा पूर्णाङ्क चाहिँ 50 राखिन्छ र उत्तीर्णाङ्क पनि 20 राखिने। समय चाहिँ यसको 2 घण्टा हुन्छ। कक्षा 1 देखि 3 सम्म निरन्तर 100% निरन्तर विद्यार्थी मूल्याङ्कन भएका हुनाले हामीले प्रश्नपत्र निर्माण गरेर हामी लिखित तपाईको विकासको लागि अथवा कक्षा 4-5 को पूर्व तयारीको लागि हामी परीक्षा लिने गर्दछौँ। त्यसैले कक्षा 1 देखि 3 सम्मको परीक्षा लिनको लागि प्रश्नपत्र निर्माण गर्दाखेरि विद्यार्थीको नाम र रोल नम्बर प्रश्नपत्रमै लेख्ने गरी हामीलाई प्रश्न निर्माण गर्नुपर्छ र प्रश्नपत्रमै उत्तर लेख्ने गरी हामीले प्रश्न निर्माण गर्नुपर्छ। जस्तै मैले यहाँ नाम र रोल नम्बरको लागि यहाँ लेखिदिएको छु। त्यस्तै अर्को रहेको छ हाम्रो 1 नम्बरमा खाली ठाउँमा 1 देखि 50 सम्म लेख्नुहोस्। 10 अङ्कको लागि मैले 1 देखि 50 सम्म लेख्नुहोस् राखेको छु र 50वटा सानो सानो बक्सहरू पनि बनाएर यसरी टेबल बनाएर मैले प्रश्न बच्चाहरू लेख्नको लागि राखेको छु। यस्तो प्रश्नहरू निर्माण गर्दाखेरि एकदम प्रभावकारी हुन्छ र बच्चाहरूलाई लेख्न पनि एकदम सजिलो हुन्छ र लिखित क्षमताको विकास हुन्छ। परीक्षा दिने तपाईँको उसको पूर्व तयारी हुन्छ। कक्षा 1 का गणित विषयको, मेरो गणित विषयको लागि मैले तयार पारेको छु। प्रश्न नम्बर 2 मा अगाडि र पछाडिका सङ्ख्याहरू भर्नुहोस्। 5वटा बक्स रहेको छ र 10वटा, जस्तैमा 5वटामा दुईटा दुईटा खाली ठाउँ रहेको छ भने 10वटा रहेको छ भने 10 अङ्कको लागि मैले यो तयार पारेको छु। 12 को अगाडि चाहिँ 11 हुन्छ र पछाडि चाहिँ 13 हुन्छ। यसरी बच्चाहरूलाई लेख्न लगाउने। तपाईँहरू पनि यसरी प्रश्न निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा सानो सङ्ख्यालाई गोलो लगाउनुहोस्। यसमा 21, 22 रहेको छ भने यसमा कुन सानो हो भने बच्चाहरूले गोलो घेरा लगाउने। 30 र 29 मा सानो, 45 र 46 मा कुन सानो रहेको छ चिन्ह लगाउने। त्यस्तै 4 नम्बरको लागि मैले वस्तुहरू प्रयोग गरी जोड्नुहोस् भन्ने हाम्रो किताबबाट यो प्रश्न राखेको छु। यो 3टा रहेको छ भने बक्समा 3 लेख्न लगाउने, यो दुईटा चित्र रहेको छ भने यसमा 2 लेख्न लगाउने र 3 2 कति हुन्छ भने 5 हुन्छ भनेर यसमा 5 लेख्न लगाउने। 4 अङ्कको लागि यो चाहिँ प्रश्न निर्माण गरेको छु। 5 नम्बरमा रहेको छ घटाउनुहोस्, घटाउ गर्नुहोस्। 4 अङ्कको लागि घटाउ राखेको छु। यो एउटाको 2 अङ्क भार भयो, एउटाको 2 अङ्क 4 अङ्क भार भयो। त्यस्तै जोड्नुहोस् रहेको छ। यसरी तपाईँ पनि कक्षा 1 को मेरो गणित विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। 3 प्लस 3 6 हुन्छ, 4 प्लस 5 9, 2 प्लस 3 5 हुन्छ भन्ने तपाईँहरू हेर्न सक्नुहुन्छ। जोडा मिलाउनुहोस्। जोडा मिलाउने एउटा चित्रबाट राख्न सक्नुहुन्छ तपाईँहरू। मैले पनि यसरी एउटा चित्र राखेर तपाईँहरूको जोडा मिलाऊ भन्ने प्रश्न राखेको छु। जस्तै यहाँ रुपियाँहरू रहेको छ 10, 5, 20 र 50 र 100 को नोट रहेको छ भने एकातर्फ तपाईँको 50, 10, 100, 5 र 20 लेखेको छु। साथीहरू, यो भिडियो मन परेमा तपाईँहरू भिडियोलाई लाइक गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू हेर्नको लागि अथवा नमुना प्रश्नपत्रहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई यो प्रश्नपत्रको पिडिएफ चाहिएको छ भने तपाईँहरू manojmukhiya633@gmail.com जिमेलमा गएर तपाईँहरू मेल गर्न सक्नुहुन्छ। I am interested लेखेर तपाईँहरू मेल गर्न सक्नुहुन्छ। manojmukhiya633@gmail.com मा तपाईँहरू मेल गर्नुहोला। म तपाईँलाई यो पिडिएफ उपलब्ध गराउन सक्नेछु। हस्त, धन्यवाद।